अहिले दर्शकवृन्द, अहिले यहाँ धरनाको लागि ठिकै छ, हुन्छ। छैन। ल दर्शकवृन्द, अहिले यहाँनिर यो पाल टाँगेर मुनि धरना बस्नको लागि तयारी अवस्थामा थियो, तर यहाँ तितर बितर भएको छ। अहिले चाहिँ उहाँहरूले चाहिँ अहिले यहाँनिर नेपाल प्रहरीका प्रतिनिधिहरू पनि हामी देख्न सक्छौँ। उहाँहरू बिच केही वार्ता हुँदै होला।
कमान्डिङ मान्छे हो, यता जनप्रतिनिधि स्थानीय सरकारको प्रतिनिधि छैन नि त। वडाको अध्यक्षले चाहिँ त्यहाँ चाहिँ यस वडाको अध्यक्षले त्यहाँका चाहिँ तपाईँको जनप्रतिनिधिहरू सदस्यहरू छैनन्, एउटा मान्छे त पठाउनु पऱ्यो नि, के भएको कसरी के जाने त के गर्ने भन्नेसम्म छलफलमा त आउँदा हो कि।
अहिले तपाईँहरूसँगै कुरा गरेर
नगरमा पनि नगरको प्रमुखले यहाँ चाहिँ छिमेकी वडाहरू 4 तला 9 तला 10 तला 3 तला जाउँ न त त्यहाँ सेती लाइनमा के रहेछ साथीहरूको कुरा त्यतिसम्म भन्दाखेरि त हुन्छ होला नि त।
होइन, मलाई सुन्नु न,
अब जबरजस्ती पुलिस प्रशासन पठाएर धरपकड गरेर चाहिँ व्यवस्था सम्पूर्ण समस्या समाधान हुन्छ भने it's okay होइन, नभए त छलफलमा केन्द्रित रहनुपर्छ नि।
पुलिस प्रशासन होइन कि त्यही त हो।
समस्याको लागि किन आउनुभयो तपाईँहरू, किन यहाँ बस्नुभयो बाटो भनेर तपाईँ हामी त संवाद भइरहेको छ, बिहान चाहिँ 8 बजीदेखि भइरहेको छ नि, सुनिरहेको छु
म पनि बोलौँ, मैले तपाईँको कुरा सुनिसकेको छु त, म पनि बोलौँ। त्यही त सुन्नु न, सुनिदिनु न, कुरा त सुनिदिनु। अहिले भर्खर इन्सपेक्टर साहबहरू आफै दुईजना आउनुभयो, यहाँ गफ गर्नुभयो, अनि मेरो कुरा त सुनिदिनु।
आउनुभयो नि हो, सुनिरहेको
आउनुभयो, यहाँ गफ गर्नुभयो। अहिले नगरपालिकामै नगर प्रमुखसँगै हुनुहुन्छ उहाँहरू दुईजना। नगर प्रमुखले हुन्छ नि त चार पाँचजना त्यहाँकोलाई चाहिँ लिएर आउनु नि त, त्यहाँनिर झिकाउँ, यहाँ बसेर गफ गरौँ भन्दै हुनुहुन्छ क्या।
होइन।
त्यही भएर
अहिले
हुँदैन हुँदैन, उसलाई
आएको म।
सुन्नु न, यहाँ बोलाउनु न।
यहीँ बोलाउनु, यहीँ घटना भएको, यहीँ स्थानीय भएको, यहीँ बोलाउनु पर्छ।
यस्तो 21औँ शताब्दीमा त्यो पनि गणतन्त्रको युगमा राजा जस्तो भएर माथि गएर होइन, प्रतिनिधि पठाउँदा हुन्छ त। तपाईँ त एउटा यहाँ विभागको कमान्ड हामीलाई थाहा छ, तपाईँ यहाँ जिम्मेदार हाम्रो शान्ति सुरक्षाको निम्ति तपाईँ यहाँ हुनुहुन्छ।
हो नि, अहिले त्यहाँबाट खबर आएकोले म पनि प्रतिनिधि जस्तै नै हो क्या।
अहिलेको यहाँको वडा अध्यक्ष तपाईँको नगरको प्रमुख चाहिँ एकात्मक शासन पद्धतिको हिजो चाहिँ राजा महाराजा जस्तो भएर हुन्छ र यहाँ आउनु पर्यो, प्रतिनिधि पठाउनु पर्यो, के भयो साथी हो छलफलमा त बसौँ न त भन्नु त सक्नु पर्यो नि त।
त्यही नै भने हो क्या मलाई पनि।
हजुरलाई मात्रै त्यो होइन, तपाईँ हाम्रो सम्मानित मान्छे हो, तपाईँ त्यसो होइन, तपाईँ सम्मानित मान्छे हो, त्यसो हो, त्यसो
तपाईँलाई कहाँ व्यक्तिगत भनेर हुन्छ त, यहाँ आउनु पर्यो, यहाँ आएर भन्नु पर्यो, यहीँ हुन्छ छलफल, सबै मान्छेको छेउमा छलफल हुन्छ।
चार पाँचजना जाउँ न एकचोटि गएर त्यहाँ गफ गरौँ न।
होइन।
सबै मान्छे जानु पर्यो नि त।
होइन, यहाँ नछोडौँ भनेको नि, यहाँ बस्नुहोस् तपाईँहरू।
नजाने नजाने कुरै नजाने कुरै त्यो ठाउँमा बारम्बार हाम्रो टिमहरू बारम्बार गइरहेको,
त्यो ठाउँमा हामी धेरैचोटि पुगिसकेको छौँ, अब चाहिँ जाँदैन सर, यहीँ हुने हो। अब जे हुन्छ यहीँ हुन्छ।
धेरैचोटि गइसक्यौँ, धेरैचोटि गइसक्यौँ।
धेरैचोटि हो।
ए बासै त्यहाँ भुला जस्तो भइरहेको छ, 3-4 महिना त त्यहाँ होला जस्तो छ बास। अब यहाँ आउनु पर्यो नि त, अब यहाँ आउनु परेन नगर प्रमुख, यहाँको वडा प्रमुख।
भयो उहाँलाई खबर पठाएको बिचरा यहाँको कमान्डिङ मान्छे हो, उहाँले यो विषयमा सहजीकरण गर्नु खोजे मात्रै त्यति हो।
अब खबर त जसले पनि पठाउँछ, म अब फोन गरेर खबर पठाउँछु, आउनु त।
सही साहब, वरिष्ठ सही साहबलाई हामी त सम्मान गर्छौँ, त्यति हो।
चार पाँचजना चाहिँ तपाईँहरू बस्नुहोस्,
भाइ कहाँ हिँडेको?
हामी
चार पाँचजना चाहिँ जाउँ न
निमा,
बस्छौँ, यहीँ बस्छौँ।
भनेको।
यहाँ वडा अध्यक्षले बिहान दिएको अभिव्यक्ति हामी छलफल गर्छौँ, साथीहरूले पठाएको प्रतिनिधिसँग हामी जान्छौँ नि त, होइन र?
ओइ निमा भाइ बस।
यहाँ चाहिँ 3 नम्बरको वडा अध्यक्ष होला, 2 को वडा अध्यक्ष होला, त्यो 9 को होला, 12 को होला, 7 को होला। यहाँ चाहिँ तपाईँको भान्चोकमा हिजो केन्द्र छ सबै नेतृत्वहरू सबै चाहिँ निर्वाचित भएर वडा अध्यक्ष भइसकेपछि जनताको समस्याको निम्ति छलफल गर्न त आउनु पर्यो नि त, होइन र?
यहाँ आएर थाहा पाउँछ के भयो भनेर सोध्छ पो हुन्छ, यहाँ आउँदा भइहाल्छ त।
जनताको यहाँका चाहिँ पब्लिकलाई परेको समस्याको निम्ति के कसो के भएको भन्ने कुरामा के छ गुनासो भन्ने कुरा यहाँ बसेर छलफल गर्दा नटुङ्गेपछि मान्छे बाध्य भएर सडकमा आएको हो। हामीलाई पसल बन्द गरेर त यहाँ महिनाको 50-60 हजार एउटा सटरको भाडा छ, यो बन्द गरेर ब्याङ्कको लोन तपाईँको महिनामा चाहिँ बनाउँछ होइन, अनि तपाईँको चाहिँ पार्टी साहु महाजनलाई पेमेन्ट गर्नु छ होला, आफ्नो घरको परिवारलाई छोराछोरीलाई पढाउनु छ होला होइन, सबै कुरो धान्दै पनि यहाँ व्यवसाय गरेर बसेको मान्छेको हित विपरीत काम भएपछि हामी बाध्य भएको त। अब गभर्नी साहबलाई हामी त्यति भनिरहेको
अब उहाँलाई अब दुई तिन साल उता जान्छ यता आउँदै अब के
अब यस्तो गर्नुहोस् त, अब वडा अध्यक्षलाई यहाँ बोलाउने, यहीँ कुरा हुन्छ सबैको अगाडि, हामी उता चाहिँ जाने काम छैन।
दर्शकवृन्द, अहिले उहाँहरूले चाहिँ यसरी यो बाँसलाई तेर्स्याएर यसरी उहाँहरूले चाहिँ यो बाटोलाई ब्लक गरेर राख्नु भएको छ। यहाँ अगाडिपट्टि हामी पाल देख्न सक्छौँ। उहाँहरू चाहिँ यहीँ धरना दिनका लागि बसिसक्नु भएको छ। अहिले यो देशीलाइनमा छौँ र देशी लाइनको यो पछिल्लो अपडेटको लागि हामीले यहाँनिर यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, अहिले यो रहेको छ धरान 2 को देशीलाइन र देशी लाइनमा यहाँदेखि यता माछा बाउडी र यहाँदेखि यताको सबै सटरहरू छ। अहिले सटरहरू डाउन गरेर उहाँहरू चाहिँ आन्दोलनलाई साथ दिनुभएको छ, अहिले साथ दिइरहनु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँदेखि भानुचोकसम्मकै सटरहरू पूर्ण रूपमा आज बन्द गरेर यहाँका सबै स्थानीय व्यापारीहरू यहाँ सडकमा आउन आएका छन् र उहाँहरूको अहिले माग स्थानीय सरकारले वार्ता टोली उहाँहरूले चाहिँ अहिले वार्ता गर्नका लागि तयारी अवस्थामा छौँ भनेर उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ। अहिले हामी यहाँनिर देशी लाइनमा छ र यो देशी लाइनमा अहिले पूर्ण रूपमा सटरहरू चाहिँ बन्द गरेर उहाँहरूले अहिले यो सडकलाई अवरोध गरेर बसिरहनु भएको छ। उहाँहरूको माग सम्बोधन भएन भने उहाँहरूले के गर्ने भन्ने उहाँले खासै प्रतिक्रिया दिन मान्नुभएको छैन। अहिले एकदमै योभन्दा अगाडि तनावपूर्ण स्थिति थियो, तर अहिले भने यहाँनिर प्रहरी प्रशासनले पनि यहाँको मागबारे जानकारी गर्नका लागि उहाँहरू चाहिँ आउनुभएको थियो भने खासै उहाँहरूको मागलाई पनि सम्बोधन हुने स्थिति छैन। उहाँहरूले चाहिँ हामीले यहाँका स्थानीय जनप्रतिनिधिहरू चाहिँ यही ठाउँमा आएर सम्बोधन होस् हाम्रो माग भनी उहाँहरूले भन्नुभएको छ र त्यही कारणले सुरक्षाकर्मीहरू पनि फर्किसक्नु भएको छ, फर्काइसक्नु भएको छ र अब उहाँहरूले आफ्नो मागलाई यहीँ आएर सम्बोधन गर्नुपर्छ, यही ठाउँमा बाट मात्र सम्बोधन हुन्छ भन्ने उहाँहरूले भन्नुभएको छ। त्यस कारणले पनि यहाँनिर खासै सुरक्षाकर्मीहरूले भने यसरी बल प्रयोग गर्नुपर्ने स्थिति रहेको छैन हालसम्म। यहाँनिर ठ्याक्कै यो बाँसलाई दुईतर्फीबाट बाँधेर अहिले सडकले पूर्ण रूपमा बन्द गरिएको छ भने यहाँको सटरहरू आज थुनेर आन्दोलनले उहाँहरूले साथ दिइरहनु भएको छ। उहाँहरूको माग भनेको एउटै रहेको छ। अहिले वार्ता टोलीहरू पनि यही ठाउँमा आएर सम्बोधन होस् भन्ने उहाँहरूको माग रहेको छ। दर्शकवृन्द, यो माछा बाउडी हो र यो माछा बाउडीमा हामी यहाँनिर देख्न सक्छौँ माछा बाउडी दोभान चोक। अहिले जुन यो यताबाट आइरहनु भएको सबै पहाडी रुटको सवारी साधनहरू छन्। यो पहाडी रुटको सवारी साधनहरू वान वे एकतर्फी बाटो हो यो। यहाँबाट प्रवेश गर्ने छ, जहाँ कि पहाडी रुटको सम्पूर्ण सवारी साधनहरू भने यहाँबाट ठ्याक्कै यो देशी लाइन हुँदै भानुचोकमा तर्फ चाहिँ यो रुट रहेको थियो। आज मात्र यसलाई दुईतर्फी बनाउने भन्ने छलफल भएको थियो र त्यसैको विरोधमा आज भने यहाँनिर यो बाटो बन्द गरिएको छ यहाँका स्थानीय व्यापारीहरूले। र अहिले त्यसकारणले यहाँनिर जति पनि यो सवारी साधनहरू एकदमै जाम भइरहेको स्थिति छ यो माछा बाउडी र पहाडी रुटबाट आएका साना तथा ठुला सवारी साधनहरू बस पार्कतर्फ पठाइँदैछ यहीँबाट, यही रुट प्रयोग गरेर। अहिले चाहिँ यो एकदमै साँघुरो बाटो हुँदै बस पार्कतर्फ चाहिँ अहिले गइरहेको छ। यहाँको ट्राफिक एकदमै यहाँनिर जाम पनि हुने स्थिति रहेको छ भने अहिले यतापट्टि देशी लाइनको सडकलाई यहाँका स्थानीय व्यापारीहरूले पूर्ण रूपमा बाँसलाई दुईतर्फी बाँधेर छेकेर बन्द गरेको अवस्था रहेको छ र भर्खरै मात्र स्थानीय प्रशासन प्रहरी नेपाल प्रहरीको टोलीले उहाँहरूको मागबारे जानकारी लिनका लागि आउनुभएको थियो, तर उहाँहरूले एकतर्फी रूपमा उहाँहरूको यहीँ ठाउँमा आएर मात्र सम्बोधन गरेको खण्डमा मात्र हामी छोड्छौँ भन्ने कुरा पछि फेरि पनि प्रहरी प्रशासन यहाँबाट ब्याक हुने पर्ने अवस्था रह्यो। त्यो अहिले नेपाल प्रहरीको उपस्थिति रहेको छैन भने अगाडिपट्टि यो पाल हामी देख्न सक्छौँ, यसको मुनि बसेर धरना दिइरहेको अवस्था थियो योभन्दा केही समय अगाडि। अहिले भने त्यहाँबाट पूर्ण रूपमा हटिसकेको छ भने अहिले यसकै अगाडिपट्टि उहाँहरू उभिएर आन्दोलनलाई पूर्णता दिनका लागि, आफ्नो मागलाई सम्बोधन गर्नका लागि, दबाब दिनका लागि उहाँहरू अहिले बाटो छेकेर यसरी बसिरहनु भएको छ। भने अब भने हामी फेरि अर्को अपडेटको लागि हामीसँगै रहनुहोला र आजको यस भिडियोबाट म भने बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटको लागि हामीसँगै रहनुहोला।